बाउको छोरा जिम्बलको नाति हो, पैसा जाबो कति हो कति हो। म त यो छिमेकीको काम यति नै होला क्या, सायद छिमेकी भनेको यही नै होला। जस्तो छु नेचुरल त्यस्तै हो क्या, म भिडियो स्टार्ट गरिदिइहाल्ने हो। कस्तो लाग्यो माछा पाएर? अब यो हो क्या क्षमता भनेको आमा, मेरो आमा, this is my आमा। ला के भयो, के विधि घाम आमामा हो नि हो, सत्य हो, तातो घाममा मैले आँगन बढालेको कुरा सत्य हो। एभ्रिवान सेवा नमस्कार अनि welcome back again to our YouTube channel. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, साथै लाइकको बटनलाई पनि एकचोटि थिचिदिनु होला, कस्तो हुन्छ होइन। अनि न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। आज पनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु, रुगामार्गीले भर्खर छोड्दैछ। अनि बिहान बिहान म चाहिँ कोसी गएर आइसकेँ। अनि आज चाहिँ दाउरा यति लिएर आएँ, त्यहाँ छ, अलिकति देखिँदैन पनि ए अलिकति दाउरा छ। अनि मैले चाहिँ आज अर्को उपलब्धि हात पारेर आएँ क्या। अनि के भन्दाखेरि मैले आज कोसीमा के भेटेँ, माछा।
माछा। माछा।
अनि यहाँनिर ल्याइदिएको माछा यहाँ थोरै दाँत देखाएर मस्त मस्त खुसी भइरहेको छ। यो मैले पुरा केलाई कुलाई गरेर ल्याएको चारवटा भेटेकै यति है, बल्ल बल्ल चाहिँ समातेको। म चाहिँ माछा खाँदिनँ, अनि केटाकेटी चाहिँ खान्छ, यो नानी खुसी हुन्छ भनेर मैले चाहिँ लिएर आएको। पुरा केलाई कुलाई आन्द्रा भुँडी कत्ला सबै फालेर। र यो बालुवा छ, धुनु चाहिँ पर्छ।
अँ।
अनि पुरा यो टोक्री पनि मैले त्यहीँ भेटिहालेँ। अनि गोजीमा लाउँदा काचाकुचुक हुन्छ भनेर टोक्रीमा हालेर लिएर आएको। कस्तो लाग्यो माछा पाएर?
राम्रो लाग्यो।
राम्रो लाग्यो। अब खाने होइन?
अँ।
खोइ खोइ आमा पुरा कोसिया माछा कस्तो कस्तो धेरै भुटुङ टुङ टुङ उफ्रिँदै थियो कि। अनि त्यो बोराको माथि उफ्रिँदै थियो, त्यो बाँध बाँधेकोमा। अनि समाउनु गएको त एकैछिन त्यो मान्छे गएको थाहा पाएपछि त अनि आउनै छोडिहाल्यो क्या। अनि त्यही भएर यति नै मैले चाहिँ लिएर आएँ। अनि एउटा कुरा त भन्नै बिर्सेछ, अनि मेरो हुलिया देख्दा त पुरा क्या झत्तै लागिरहेको होला नि। अनि म त यस्तो अवस्थामा छु नि त नि, झत्तै मत्तै नै भइरहेको छु। अनि यस्तै छ यत्तिकै जस्तो छु नेचुरल त्यस्तै हो क्या, म भिडियो स्टार्ट गरिदिइहाल्ने हो। अनि अब के चाहिँ होइन कोरिराख्नु, के बनिराख्नु, अनि त्यहाँ जे छ त्यही नेचुरल एकदम अर्ग्यानिक यस्तै छ। के देख्दैछु म यहाँ? आमामामा, यो के मान्छे भन्दा ठुलो भारी बोकेर कहाँ कहाँ कहाँबाट कसकोमा ठेसर लागेको थियो? अब यो हो के क्षमता भनेको आमा, मेरो आमा, this is my आमा। आए केलाई दिनु लिएको हौ यत्रो भारी? सानो भएन गाउँले बुढी माउहरू। आमामा आजको घाम त ए बिति, यस्तो गर्मीमा त के काम गरेर आएको हौ? घाम अनि साथीहरू थोरै छैन, आमै देख्न सक्नुहुन्छ। ओहो हो, आकाशमा त बादलको त नामै छैन हो। यी कता कता म समाइदिन्छु कि त्यतिकै राख्ने? ए तन्ना च्यातिँदैन।
बोली गाथा
रामा रामा रामा, यो घाममै चाहिँ किन ल्याउनु त? बेलुकातिर ल्याउँदा हुँदैन थियो?
हुन्थ्यो, पानीले कुट्छ भनेर नि।
घाम लाग्यो भन्दैमा पानी परिहाल्छ भन्ने, नपर्न पनि सक्छ। ल ल ल ल ए यत्रो दुःख नगर न आमा हौ, नगराउ।
नगरौँ पनि नहुने, खै नगरौँ जस्तो पनि लाग्दैछ हौ गाईलाई। के गर्नु गर्नु, के के गराएर मात्रै डाक्टर बोलाउनु भने गाई ज्यान लाग्दैछ,
के भयो, बिराम भयो?
खुन धरर छ।
ला के भयो?
कहिलेदेखि हो
त्यसको त बच्चा ब्याउने होइन?
बिहाउने नि, 6 महिना मात्रै बाँकी छ गाई। अब के यो काठको धन, यो काठको बिहाउनु 6 महिना बाँकी छ।
6 महिना बाँकी छ? ए अझै 6 महिना भयो?
औ यो ठुलो छ
ए यो चाहिँ बिराम भएको जर्सी?
यो जर्सी चाहिँ अब हेर्नु नि त्यत्रो महँगो किनेको।
ला फुक्नु लाउनु नि बेलुका यहाँ बाजेलाई।
अब फुपा बोलाएर आएछ।
के विधि घाम हौ आमामा, कति डिग्री होला यस्तो गर्मीमा त? लु ऊ श्री बजरङ्ग बली की जय। छोडिदिनु हौ त्यतिकै छ्याइ गर्मीमा। कति बजेको छ
अहिले
2 बजेको। यस्तो तातो घाममा पनि आँगन बढाल्ने मै हो, अरू कोही छ भने कमेन्ट गरौँ भटाभट।
3 बज्न लाग्यो।
अनि घाम कत्रो छ? 3 बज्न लाग्यो।
घाम डुब्न लागेको, घाम डुब्न लागेको।
ए अँ, दुनियाँले आँखा बन्द गरेको छ होइन? हो नि हो, सत्य हो, तातो घाममा मैले आँगन बढालेको।
विरोध गरेर पाउँछ यहाँ।
ओइ त मैले फुल रोपेको छु है।
यस्तो घारी भइरहेछ नि यहाँ। म चाहिँ अहिले माइत घरमा आँगन बढाल्दैछु। यसले घर स्याहारै गर्दैन क्या, यो बहिनी छ भन्नु मात्रै हो।
होइन कहाँ, म फुलहरू स्याहार गर्दै भ्याउँदिनँ।
अनि म चाहिँ स्कुलबाट यता आएको अनि यहाँ यस्तो गति देखेर मैले यस्तो घाममा पनि नबढालिकन बस्न सकिनँ। त्यही भएर म चाहिँ अहिले के पो आँगन बढाल्दैछु यस्तो तातो घाममा। देख्न सक्नुहुन्छ यता यता, ए यो चाहिँ बढालिसकेको, यो बढालिसकेको देखाउँदैछ।
फोहोर चाहिँ छैन नि फेरि हावामा यस्तो यस्तो बढाले यहाँ बढालेकै छैन।
यता फर्का, यता यहाँ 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 देखा, यहाँ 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 देख्न सक्नुहुन्छ।
मैले गरेको
यता पसिना, यता देखा। यसले कहाँ विरोध गरेर म यता बोल्छु, उता उता क्यामेरा लाँदैछ। यो कम्तीको छैन, छोड बढाल्छु म।
होइन क्या, म घर बढाल्नु भ्याउँदिनँ नि त बिहान।
अनु पर गएर ल्याङ थ्याङ छ, ल्याङ थ्याङ छ नि।
एमा फेरि यसो क्यामेराम्यान भइदिएको।
यो सुन्तु गाउँमा त दुश्मनै भइसक्यो यार। छ्या, जहिले भिडियो बनाउँदै ए काम नपाएर। यो छिमेकीको काम यति नै होला क्या, सायद छिमेकी भनेको यही नै होला।
छिमेकीहरूको
ल ल ल
एकछिन
ल ल ल हो भनेर सपोर्ट गर्नु त कहाँ हो क्या। ए भिडियो, ए भिडियो मात्रै भन्छ जहिले। ऊ त्यो चाहिँ बनाइदियो त।
अनि म चाहिँ भुस्या कुकुर। के हुन्छ ऱ्याबिट यो।
अनि यस्तो तातो घाममा कहाँ हिँडेको हौ? बस्न एकछिन।
चम्चिएर आउँछु।
ए ल, यस्तो तातो घाममा पनि दिउँसो होइन खाजा बनाएर, त्यो पनि ग्यास सकेको छ होइन, अनि चुलामा खाजा बनाएर खुवाउने माइती चाहिँ हाम्रो मात्रै होला सायदै। यहाँ के हो, यहाँ पानी तातिँदैछ अनि यता चाउचाउ। आमा आमा, चुलाको पनि बेज्जतै भयो, फोहोरै फोहोर बढाएको छैन। यो चाहिँ हाम्रो कहिलेकाहीँ मात्रै चलाउने चुल्हा हो कि, त्यही भएर अलिकति फोहोर चाहिँ सफा गरेको छैन होइन। अनि गरेको छैन भन्दा नि अघि त चारो सारो पकाएर यस्तो भएको हो कि। अनि यहाँ हमारा माइती देख्न सक्नुहुन्छ। ओहो बाटो त खोइ त नि आगो त जान्दैनस् क्या हो बाल्नु,
किन बले होइन?
अनि देखिँदैन त आगो त। ल ल, यत्तिको चाहिँ हुनुपर्छ। यत्तिको माइती भयो भने चाहिँ माइती आउनु पनि एकदम जोस चल्छ क्या, अनि मात्रै भोक पनि लाग्छ। नत्र नगर्ने खालको माइती छ भने त भोक लाग्यो भने पनि चुप लागि बस्नुपर्ने अवस्था हुन्छ नि त। भोक लागेको छैन भने आफैले गर्नुपर्छ अनि त्यही भएर।
भनेपछि अब माइती नभएपछि नआउने रहेछ।
हो नि हो, सत्य हो, मैले सत्य बोलेकै हो।
प्याक फेस प्याक।
वा
अहिले झन् अस्ति नै त्यो त भित्र हान्ने है भनेको त्यस्तो।
कस्तो ह्यान्डसम तिमी त।
यसले सल्ट हान्ने अब मेरो खुरीहरू खोइ यसले
के गरेको त्यो?
ए साँच्ची नै यो क्लिप त नलगाए, यो क्लिप नलगाए
के म ढलेको यसले।
किन
बिचरा आमै नि मेरो दाजु कस्तो राम्रो यो चाहिँ लाग्यो। आमा नि मेरो माइती राजा दाजु।
थर्काइ थर्काइ थर्काइपछि त डर लाग्दो रहेछ त।
होइन हौ डर।
बाउको छोरा जिम्बलको नाति हो, पैसा जाबो कति हो कति हो।
छोरो अनि
यो गीत चाहिँ यसको फेभरेट हो क्या, अनि त्यही भएर हामीले चाहिँ गाइदिएको।
अर्को बर्को ए गैरी पिपल
गैरी पिपल लर्के
के को
केवल गैरी
गैरी पिपल हो।
गैरी पिपल लर्के डाँडैमा, माया भए आऊ बस आडैमा।
पिपल के डाँडैमा माया भए आडैमा। वाउ।
अरू अरू
अरू के के भयो
अघिको धुप कान्छो त्यहाँ छ।
यसलाई यस्तै मात्रै गीतहरू आउँछ क्या, अनि यसलाई पुरा याद।
कस्तो गीत होइन? अनि अघि भर्खर एउटा के पो गीत होइन
पछि तिम्रो भुस्या कुकुर।
मैले टोके भने
गीत त साह्रै राम्रो सुनाउँछ फेरि गीतका।
कर रहे हैं आप? कोई लोकदोरी
के भन्छ ऱ्याबिट।
के भयो? ए मलाई भन्दा होइन है, मलाई भन्दा ध्यान दिनु गाडीमा, ध्यान दिनु गाडीमा,
बाटो छोडी सुइकेला झाडी
झा ओ हो यो चाहिँ
बाटो छोडी सुइकेला झाडीमा, बटौलीको बस हरन बजाउँदै घुम्ती मोडैमा,
घुम्ती मोडेर घुम्ती मोडेर
यो गीत चाहिँ हो।
मलाई
नजाऊ रुवाउँदै
नजाउ रुवाउँदै मलाई छोडेर। खै
घुम्ती मोडेर परे त।
घुम्ती मोडेर नजाऊ मलाई छोडेर,
आएन। घुम्ती मोडेर नजाऊ म रुवाउँदै मलाई
नजाऊ रुवाउँदै
मलाई छोडेर।
छोडेर।
वाउ।
थुक्का गीत त राम्रो थियो, आएन क्या।